यो काठमाडौँ हो, काठमाडौँमा नानीमैया दाहालले पनि चुनाव जितेको थिइन्। घोषणापत्र भनेको त घुसपत्र भनेको युवाहरूलाई सोध्ने तिमी के गर्न चाहन्छौ। बीपी कोइरालाले के भनेको थियो भने नि, विकास योजना बनाउँदाखेरि एउटा किसानको फोटो अगाडि राखेर त्यसको अनुहार हेरेर बनाउनु, प्रकाशमानको श्रीमती भन्दा पनि गणेशमानको बुहारी भनेर हेर्नु पर्यो। महिलाले पाएकोमा हामीले गौरव गर्नुपर्छ। तपाईँले अहिले जुन उपमेयर उठाएको छ एमाले, उसको राजनीतिक ब्याकग्राउन्ड राम्रो कि उसको राम्रो? महिलालाई 50% दिनुपर्ने ठाउँमा 50% दिएको छैन। महिलालाई दियो भनेर नाक खुम्चाउनु हुँदैन, महिलालाई दियो भने गौरव गर्नुपर्छ। महिलाहरूले पनि चलाउन सक्छन् भन्ने देखाउने कुरा त रेणु दाहालले देखाइसकेको छ नि त। बार्गेनिङ गरे मेयरबाट उपमेयर झ्याप्प प्राप्त गरे। केपी ओलीलाई धन्यवाद दियो, उपमेयरको उसमा मामलामा उनले उठाए धन्यवाद दिनुपर्छ। विद्यादेवी भण्डारीको सेतो साडीमा रङ छर्किदिएको थिए अनि यो उनले स्वीकारेका छन्।
त्यो स्वीकारेका छन् उनले।
अनि त्यसो गर्ने हो त। त्यो माइती घर मण्डलामा म एसएलसी पास गरेर आउँदाखेरि ठुल्ठुलो भवन थियो त्यहाँ बिचमा, ठुल्ठुलो चारैतिर भित्र भवन त्यहाँ भवन थियो। त्यो सब म अर्कोपल्ट आउँदा सबै भवन टाकटुक गरेर मण्डला बनाइसकेको रहेछ। कसको हिम्मत हो यस्तो गर्नु सक्यो काठमाडौँमा? केशव स्थापित भने क्या गजब गरेछ भन्ने भयो नि त मलाई, होइन? त्यसले गरेको कामको प्रशंसा गर्नुपर्छ। आकाशे पुलहरू बनाउने काम उसैले सुरु गरे हो। राजनीतिलाई ठट्टाको रूपमा लिन्छन् जनताले, हरदम भोट दिएर के छ कर्जा खाएको जनताले उनको। केपी ओलीलाई राति 12 बजे गएर बालुवाटारमा जब डाक्टर बाबुराम भट्टराईले भेटे नि, यहाँ खतरा हुँदैछ भनेर सुनाए नि, त्यस पछाडि केपी ओलीले त हाँसेर उडाइदिए। मोदीले र योगीले यहाँ हिन्दू धर्म ल्याउनुपर्छ भन्नेको अवस्थामा अथवा नेपालको संविधानलाई अहिलेसम्म भारतले स्वीकृति नदिएको अवस्थामा यो संविधान च्यातिन सक्छ। यो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत के भएको छ भने नि, राजेन्द्र लिङ्देनलाई पार्टीमा जिताए, राजा ज्ञानेन्द्रको विश्वास यससँग छ है भनेर जुन प्रचार गरिदियो नि उसले, कमल थापाले प्रचार गरिदिएको न हो, मलाई नदिएर उसलाई जिताइदियो निर्मल निवासले भनेपछि ए निर्मल निवास त यता लागेछ भनेर सब मान्छे अहिले उतातिर ज्ञानेन्द्र शाहीदेखि लिएर सब उता गए। केपी ओलीको पुरानो इतिहास हेर्नुहोस्, केपी ओलीलाई ज्यान केसको 20 वर्षको जेल सजाय थियो, तर 14 वर्ष भएपछि 6 वर्ष राज संस्थाकै कुनै व्यक्तिले, राजपरिवारकै कुनै व्यक्तिले सिफारिस गरिदिएर उनको 6 वर्ष कैद मिना गरिदिएर उनलाई रिहा गरिएको थियो। 6 वर्ष कैद मिना गरिदिने व्यक्ति, सिफारिस गर्ने व्यक्ति को? त्यो व्यक्तिसँग केपी ओलीजीको अहिलेको साँठगाँठ के छ? धार्मिक कुराहरू गरेर केपी ओलीले राजाको पक्षमा अथवा के अरे हिन्दू धर्म पक्षमा त बोलिरहेकै छन्। जुन स्टाइलले राजालाई पहिले बर्खास्त गरेका थिए त्यही स्टाइलले अब राजा स्थापित हुन, अब राजाको पक्ष मान्छेहरू माहौल तयार हुँदै हुँदै गएको छ। अब राजेन्द्र लिङ्देनको पक्षमा राजाले बोलिदिन्छन्, केपी ओलीको विरोध नगर्नु, उसले हामीलाई सपोर्ट गरेको छ भने राजा ज्ञानेन्द्रले भनिदिएकै हो, नयाँ दुर्घटना हुन सक्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो राजनीतिक दलहरूले धमाधम उम्मेदवारी टुङ्गाउँदै पनि छन्, घोषणापत्र पनि देखियो, सबै दलको घोषणापत्रहरू आए, ठुला विषय गरेका छन् घोषणापत्रमा, तर सामान्यभन्दा सामान्य विषयमा जनताको चरम असन्तुष्टि देखिन्छ। शिक्षा स्वास्थ्य विषयहरू पहुँचभन्दा बाहिर रह्यो, मध्यमवर्गीय परिवारको पहुँचभन्दा पनि बाहिर रह्यो भन्ने पनि कुराहरू आएको छ। कसरी हेर्नु भएको छ डाक्टर साहब?
मैले आफै पनि मधेसको 8वटा जिल्लामा प्रत्येक जिल्लामा घुमेर त्यहाँको राजनीतिक शक्तिसँग पार्टीका मान्छेहरू, पत्रकारहरू, अरू अगुवाहरूसँग भेट्दाखेरि अबको स्थानीय चुनावमा राजनीतिक पार्टीले कस्तो घोषणापत्र बनाउनुपर्छ भन्ने इस्युमा केन्द्रित गरेर छलफलै चलाएँ।
हजुर,
प्रत्येक दिन एक एक दिन 8 ठाउँमा 8 दिन गएँ। त्यस पछाडि अरूहरूको सबै हेर्दाखेरि के देखेको छु मैले भनेदेखि अहिले 5 वर्ष त भयो नि त कुनै कुनै नगर, सबै नगरपालिका, तिनीहरूमध्ये कुनै कुनै नाम चलेका नगरपालिकाहरू धुलीखेल अथवा तपाईँले बेलका नगरपालिका यस्तोको उनीहरूले पनि के गरिरहेका छन् त सबै मैले हेरेँ। हेरिसकेपछि मैले के देखेँ भनेदेखि नागरिकहरूलाई भ्यू टावर अथवा रेल लाइन, पानीजहाज यस्तो चाहिएको छैन।
पानी जहाज, केबल कार,
नागरिकहरूलाई सानो काम नजिकको काम चाहिएको छ। सानो काम नजिकको काम भन्ने कस्तो काम त भन्दाखेरि सबैभन्दा पहिले जसको घर छैन, घडेरी छैन, उनीहरूलाई नेपालको संविधानले दिएको व्यवस्था अनुसार घर घडेरी बनाइदियोस् एकपटकलाई भनेकै छ। त्यो चाहना गरेका छन्। सायद त्यो सबैको घोषणापत्रमा त्यो छ, हेर्नुहोस् है, सबैले त्यो राखेका छन्, संविधानमा दिएको छ। त्यस पछाडि चाहिएको भनेको नागरिकहरूलाई दैनिक रूपमा खानको लागि जुन चाहिन्छ नि क्यालोरी जति चाहिने हो त्यति वर्षभरि खान पुगोस्। कसैलाई 3 महिना खान पुग्नेछ, कसैलाई काम गर्यो भने के अरे मजदुरी पायो भने हुन्छ नि त भोकै बस्नुपर्ने स्थिति छ। त्यो बीपी कोइरालाले के भनेको थियो भने नि, विकास योजना बनाउँदाखेरि एउटा किसानको फोटो अगाडि राखेर त्यसको अनुहार हेरेर बनाउनु अनि मात्र विकास योजना सफल हुन्छ, नेपाल कृषि प्रधान देश भनेको थियो। त्यसैले हामीले बाँझो भयो विदेश गएका युवाहरूको कारणले गर्दाखेरि 50 लाखभन्दा बढी त यो विदेशमा गइसके, यस्तो अवस्थाले जग्गा त बाँझो छ।
त्यो बाँझो जग्गालाई सरकारले केही इन्सेन्टिभ दिएर जोत्नलाई दिने हो कि बिउ दिने हो कि उत्पादन भएको किनिदिने हो कि यी सबै कुरा गरेर उसले मलखाद दिने हो कि यो कुराहरू गरेर कम्तीमा लागतको 50% सरकारले बेहोर दियो भने सिँचाइको सुविधाहरू गरिदिएर त्यो सबै गरिदियो भने बल्ल त्यो कृषिको उब्जन। नत्र किनभने अहिले उनीहरूले लागतभन्दा फाइदा कम हुने हो भने उब्जनी गर्न छोडेका छन्। अनि लागतमा 50% सरकारले अनुदान दिने सिस्टमहरूको विकास गाउँपालिका नगरपालिकाहरूले गर्नु पर्यो, त्यसमा फोकस हुनुपर्नेछ।
हजुर
त्यसले गर्दा खाना अनि त्यस पछाडि अर्को के छ भने सबैलाई त कृषि खेती गर्न मन लाग्दैन। अहिले दलितहरूलाई भन्नु नि तपाईँलाई, दलितलाई तिमीलाई एक कट्ठा जग्गा दिन्छु अथवा अप्सनमा एउटा ल्यापटप छ, भिडियो एडिटिङ गर्ने खालको 1-1.5 लाखको ल्यापटप पनि छ, अनि एउटा एक कट्ठा जग्गा कुन लिन्छ भन्दाखेरि मलाई त जग्गा चाहिएन, मलाई यो ल्यापटप भए पुग्छ भन्ने खालको पनि मान्छे छन् अहिले त आइटीको जमानाले गर्दाखेरि।
हजुर हजुर।
भनेपछि अब मैले भन्न खोजेको के भनेदेखि युवाहरूलाई सोध्ने तिमी के गर्न चाहन्छौ, नगरपालिकाले सोध्ने, गार्जन भएर अभिभावक हो र सोध्ने, उनीहरूले जे जे गर्न चाहन्छन्। कसैलाई इलेक्ट्रिसियन बन्न मन लाग्यो होला, कसैलाई प्लम्बर होइन बन्न मन लाग्यो होला, कसैलाई घरको बनाउने मिस्त्री बनाउनु मन लागेको होला, कसैलाई ड्राइभर बन्न मन लाग्यो होला, कसैलाई पुलिस आर्मीमा जान मन लागेको होला, कसैलाई लोकसेवा पास गर्न मन लागेको होला, अब कसैलाई सानो कृषि फर्म खोलेर बस्न मन लागेको होला, उद्यमी बन्न मन लागेको होला। त्यस जे जे गर्न मन लागेको छ त्यसको सिप फेरि तालिम कुमार र तालिम कुमारी बनाएर होइन, हेर्नुहोस् है फेरि तालिम कुमार तालिम कुमारी भने 50वटा तालिमको सर्टिफिकेट हुन्छ, तर केही पनि भुत्लो भाग्लो आउँदैन। त्यो सिस्टम त्यही भयो नि त, 5 दिन 4 दिन तालिम गर्छन्, बजेट खाए। घोषणापत्र भनेको त घुसपत्र भने मैले भन्ने गरेको छु। हेर्नुहोस्, घोषणापत्र यो त घुसपत्र हो, कहाँ कसरी हो त?
घोषणापत्र घुसपत्र हो डाक्टर साहब।
किन घोषणापत्रमा के हुन्छ भने भ्यू टावर बनाउँदा यति कमिसन आउँछ अनि भ्यू टावर बनाउनुपर्छ, कसरी
फेरि यो नेपाली काङ्ग्रेसले आज घोषणापत्र सार्वजनिक गर्दा हामी भ्यू टावर बनाउँदैनौँ, चिने जानेका आफन्तहरूलाई जागिर खुवाउँदैनौँ भनेर चाहिँ भनेछ।
हो?
अब व्यवहारिक रूपमा हेर्न पर्ने छ के छ।
अब त्यो त अब तपाईँले हेर्नु भने टिकटै चिने जानेको लागि दिइसकेपछि भने जागिर खुवाउँदैन होला त।
अनि फेरि नेताको श्रीमतीलाई चाहिँ मेयर बनाउने भनेको छ, के भने डाक्टर साहब यो?
होइन, एउटा कुरा के महिलालाई 50% दिनुपर्ने कुरामा त नेताको श्रीमतीले पनि राजनीति गरेको योगदान छ नि, त्यसले गर्दाखेरि उहाँले पाएकोमा, महिलाले पाएकोमा हामीले गौरव गर्नुपर्छ।
तर प्रश्न अहिलेको आजको दिनमा जसरी पछिल्लो एक महिना यता हेर्ने हो भने प्रचण्ड परिवारमा जसरी भयो, प्रचण्डको छोरीलाई जसरी तानियो, त्यसै गरेर अब काङ्ग्रेसभित्र पनि त्यो चाहिँ प्रकाशमान सिंहको श्रीमतीप्रति त प्रश्न त उब्जियो नि डाक्टर साहब।
तर यसो छ नि त, प्रकाशमानको श्रीमती भन्दा पनि गणेशमानको बुहारी भनेर हेर्नु पर्यो। जतिखेर गणेशमानले ठेगेका थिए त्यतिखेर उनले त त्यो सबै घर व्यवहार हेरेर बसेको थियो नि, सबै राजनीति तल्लो लेभलदेखि राजनीति गर्दै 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 आएको थियो नि त। अनि उनले चाहिँ अब परिवारको सदस्य भएकै कारणले उसले नपाउने भन्ने त कुरा आउँदैन। हेर्नुहोस्, उनको योगदान छैन भने उनको बायोडाटा हेर्नुभयो भने तपाईँले अहिले जुन उपमेयर उठाएको छ एमाले, उसको राजनीतिक ब्याकग्राउन्ड राम्रो कि उसको राम्रो भन्दाखेरि त
अब यही प्रश्न फेरि प्रचण्डको अथवा त्यतातिर गऱ्यो भनेदेखि हामी परिवार भएकै कारणले, प्रचण्डको छोरी भएकै कारणले रेणु दाहालले राम्रो काम गर्दा गर्दै किन प्रश्न उठाए पनि भन्छन् नि त डाक्टर साहब।
हो त। यसो कुरा सुन्नुहोस्, उनको के छ भने अब यिनलाई मेयर दिइसकेपछि यिनले यहीँ संसद उठ्नु हुँदैन, प्रकाशमान सिंहले भनेर बुझ्नु पर्यो। प्रकाशमान सिंह राष्ट्र प्रत्यक्षमा उठ्नु हुँदैन यहाँनिर काठमाडौँमा, उसले समानुपातिकमा जानु पर्यो होइन, अर्को त्यो गरेर जानु पर्यो, त्यसरी हुन्छ।
ए प्रकाशमान सिंहले अब संसद उठ्नु हुँदैन
तर अब किन दुइटै मान्छे एउटै ठाउँमा त्यसरी अट्नु हुँदैन। जस्तै मैले के भनेको थिएँ, रेणु दाहाललाई यदि के अरे परिवारवाद लागू नहुने भने माओवादीभित्र प्रचण्डले उठ्ने हो भने सांसदमा रेणु दाहाललाई समानुपातिकमा सांसद बनाइदिनु, मन्त्री सन्त्री बनाइदिनु, त्यही दुइटालाई प्रत्यक्ष उठ्ने खालको जनताको मत लिएर एउटै परिवारको उठ्ने खालको गर्नु हुँदैन है, नैतिकताको कुरा पनि आउँछ। त्यो अनुसारमा अब प्रकाशमान सिंहले सांसदमा समानुपातिकमा गएर बस्नु नै उनको लागि उत्तम हो, नत्रमा फेरि उनीमाथि पनि परिवारवादको कुरा। तर यो कुरा उनले आजै घोषणा गरिदियो हुन्छ, किनभने उनले त्यो गर्नै पर्छ। किन उसलाई छोरीलाई टाइम के अरे आफ्नो आफ्नो परिवारलाई टाइम दिएपछि त, आफ्नो एउटा सिटमा दिएपछि त सबै सिटमा त प्रत्यक्ष उठ्नु भएन, अरू पनि छन् यहाँनिर मौलाउनु पर्ने स्थिति हुन्छ। त्यो केही कुराहरू सहमति भएको होला। तर समग्रमा हेर्दा म चाहिँ के भन्छ भने महिलाले जहाँ पाए पनि महिलालाई 50% दिनुपर्ने ठाउँमा 50% दिएको छैन। आरजु देउवाले 50% महिलाको लागि भनेर माग गरिरहेको छ नि त, अथवा अरू पार्टीका पनि महिलाको नेत्रीहरूले त 50% मागेको, जनसङ्ख्या चाहिँ 50%, जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक हुने भन्ने संविधानमा लेखेको छ। अनि संविधान अनुसार त त्यो 33% गलत भयो नि त, ती बाजी हो क्या, 33% मात्रै महिलाले दिने भनेर। अब महिलाको सङ्ख्या कति छ त? 50% जनसङ्ख्या हेर्नु त।
होइन, त्यो महिलालाई दिनुपर्छ यो सिटमा अथवा उम्मेदवारीमा भन्नेमा त समस्या रहेन। तर महिलालाई दिँदा चिने जानेको आफन्त आफ्नै श्रीमती छोराछोरी कसलाई त्यसलाई दिनुपर्छ भन्नेले चाहिँ उठ्यो,
जसले होइन जसले काङ्ग्रेसबाट महिलाको कसले मागो त यहाँनिर काठमाडौँ भन्दाखेरि त त्यही अहिले जसले पाए उसले मागेको छ, अरूले त मागेको छैन। त्यसले गर्दा महिलालाई दिएको कुरामा हामी बौद्धिक वर्गले महिलालाई दियो भनेर नाक खुम्चाउनु हुँदैन, महिलालाई दियो भने गौरव गर्नुपर्छ। बरु महिलै महिला मेयरमा काङ्ग्रेसको महिला जितुन्, उपमेयरमा एमालेको महिला जितुन्, के छ र? महिलाले पनि चलाउन सक्छ नि, महिलाहरूले पनि चलाउन सक्छन् भन्ने देखाउने कुरा त रेणु दाहालले देखाइसकेको छ नि त।
त्यो एउटा प्रश्न रहला। तर यहाँ नातावाद कृपावाद हाबी भो कि भन्ने चाहिँ बाहिर आम जनताभित्र चाहिँ कुरी कुरी भनिरहेका छन् क्या, त्यही भएर हो।
हो, त्यो त अब जनताले भोट दिएर उ लिनु पऱ्यो। त्यसमा नातावाद कृपा त अलिक बढी देख्नु खोज्यो भने जनताले भोट दिएर साइजमा झारिदिनु पर्छ सबैलाई, जसले धेरै गरेको त्यसलाई।
अब डाक्टर साहब जस्तो यो उम्मेदवारीकै प्रसङ्गमा काठमाडौँमा केशव स्थापित ल्याए, अब अझ एमाले त एक स्टेप अगाडि बढेर म स्वतन्त्र मेयर लड्छु भनेको व्यक्तिलाई उपमेयरमा झ्याम्मै उठाइदियो। उनको राजनीतिक पृष्ठभूमि पनि यतापट्टि हो होइन थाहा भएन। यो उम्मेदवार छनौटमा एमाले मेयरको हकमा अनुभवी, उपमेयरको हकमा युवा वर्गको प्रतिनिधित्व गर्ने गरेर अलि रणनीतिक रूपमा अगाडि बढेको हो।
यसो हो, त्यसलाई रणनीति यसो भन्नुहोस्, सङ्गठनिक भोटमा मेयर छँदैछन्, पपुलर भोट लिनको लागि उपमेयर छँदैछन्, पपुलर र सङ्गठित दुइटै भोट लिएर जित्ने रणनीतिमा यो गएको हो। किनभने तसले स्वतन्त्र उम्मेदवार उठ्छु भनेर मेयरमा उठ्छु भनेको थिएन, उनको उमेरले गर्दा पनि उनले के भन्छ भने मैले मेयरमा दाबी गरेको अहिले, तर पछि बार्गेनिङ गर्दा कहाँ पुगिन्छ, बार्गेनिङ एउटा त्यो सुरुवात त हो नि मेरो, यो सुरुवात हो भनेकै थिइन् उनले। यसको मतलब के भने त्यो सुरुवात हो भन्दा मुसुक्क हाँसेको, तपाईँकै टेलिभिजन मैले हेरेँ मुसुक्क हाँसेको पनि थिइन्। अनि मैले के भन्यो भने त्यसो भए यिनलाई सुरुमा कि वडा अध्यक्ष कि उपमेयरमा उठाउलान् भन्ने सोचेँ, ट्याक्कै उपमेयरमा उठाए। हेर्नुहोस्, तर उनको लागि ठुलो उपलब्धि हो। बार्गेनिङ गरे मेयरबाट उपमेयर झ्याप्प प्राप्त गरे, जित्न पनि सक्छन्, अहिले माहौल तयार भयो भने तपाईँ हामीले सहयोग गर्दैन उनले जित्छन् पनि। र उनको कुरा अब मैले सेतो सर्ट लगाएको छु नि आज, हेर्नुहोस् न, उनलाई झलझल सम्झिने उनको नाउँ आउनु बित्तिकै उनले के भने इन्टरभ्यू भन्दाखेरि कम्तीमा सेतो सर्ट लगाएर बजारमा आज बिहान निक्लेर भरे आउँदा त्यसमा चाहिँ सबै फोहोर लागेर त्यो अर्कै कलरको नभइजाओस्, त्यस्तो खालको पर्यावरणलाई प्रदूषणलाई रोक्ने गरी म योजना बनाउँछु। बिहान हाई गरेर बिहान उठ्ने बित्तिकै घर अगाडि फोहोरको थुप्रो देख्नु नपरोस्,
त्यो एजेन्डाहरू हुन्, एजेन्डाहरू देखेला। तर यो पार्टमा नि डाक्टर साहब जस्तो केही अगाडि एउटा भिडियो भाइरल भयो, केपी शर्मा ओलीलाई एउटा युवाले 35 वर्ष मुनिको युवा उठाउनुहुन्छ कि 7 करोड लिएर कसैले झोलामा आयो भनेदेखि त्यसैलाई उठाउनुहुन्छ भन्ने पार्टमा चाहिँ नि ठ्याक्कै एमाले त न साङ्गठनिक धार भएको न केही भएको 35 वर्ष मुनिको युवतीलाई फ्याट्ट ल्याएर यो उठाइदियो नि।
त्यही त।
यो पार्टमा चाहिँ अरू दलहरूभन्दा अलिकति छलाङ मारो कि क्या हो,
होइन, त्यो भाइको जुन भाइले क्वेसन सोधेको थियो नि, उसले त के भनेको थियो भने म 25 वर्षको मान्छे सङ्गठनमा लागेर म टिकट माग्न आएँ भने र अर्को कोही 7 करोड पैसा लिएर टिकट माग्न आयो भने तपाईँले कसलाई ग्राह्यता दिनुहुन्छ भनेर सोधेको थियो। अनि त्यतिखेर म 25को के अरे 7 करोड पनि होइन, 7 अरब पनि होइन, कति यति पैसा दिए पनि म मान्दिनँ, म दिन्छु भनेको थियो। त्यो भने त्यहाँ बोले, त्यो बोलिसकेपछि के भने प्रतिबद्धता जाहेर भयो नि त, त्यसलाई पुरा गरेर देखाए। त्यसैले त हामीले केपी ओलीलाई आफूले जे बोले युवाहरूसँग त्यसलाई पुरा गरेर दिए।
त्यसैको प्रभाव हो त्यसो भए यो
केपी ओलीलाई धन्यवाद दियो, उपमेयरको उसमा मामलामा उनले उठाए धन्यवाद दिनुपर्छ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म तपाईँको मेयरको उम्मेदवार उसलाई चिन्दिनँ, हेर्नुहोस् है, केशव स्थापितलाई चिन्दिनँ, तर उनले चुनाव जित्नको लागि जुन रणनीति गरेका थिए, विद्यादेवी भण्डारीको सेतो साडीमा रङ छर्किदिएका थिए, अनि यो उनले स्वीकारेका छन्।
केशव स्थापितलाई त्यो स्वीकारेका छन् उनले,
अनि त्यसो गर्ने हो त, नैतिक मान्दा रहिरहन्छ नि त, मेयर नैतिक मान मान्छेलाई बनाउनुपर्छ त, स्वीकार गरेर के जे उसले के उसले
तर उनले गरेका कामको चाहिँ प्रशंसा गरे देखिन्छ नि त डाक्टर साहब फेरि।
होइन, मैले त्यही माइती घर मण्डलामा अहिले आन्दोलन जति पार्टीले गर्छ, त्यही माओवादीले गर्छ, त्यही काङ्ग्रेसले गर्छ, अरू जो राजावादीले त्यहाँ आन्दोलन गर्छन्, त्यो माइती घर मण्डलामा म एसएलसी पास गरेर आउँदाखेरि ठुल्ठुलो भवन थियो त्यहाँ बिचमा, ठुल्ठुलो चारैतिर भित्र भवन त्यहाँ भवन थियो, त्यो सब म अर्कोपल्ट आउँदा सबै भवन टाकटुक गरेर मण्डला बनाइसकेको रहेछ। कसको हिम्मत हो यस्तो गर्नु सक्यो काठमाडौँमा? केशव स्थापित भने क्या गजब गरेछ भन्ने भयो नि त मलाई, होइन? त्यसले गरेको कामको प्रशंसा गर्नुपर्छ। यो आकाशे पुलहरू बनाउने काम उसैले सुरु गरे
अनि यो कोरिडोरहरू नदी किनारामा पनि भन्छन्। अब ठिक छ डाक्टर साहब, पछिको देखिएला, तर
हो। होइन, त्यसले उसले विकासको कुरा गर्न खोजे, त्यस्ता विकासको कुरा त हामीले त्यहाँबाट पुरै हामी पनि गर्न सक्छौँ, होइन, हामीसँग आइडिया छ। तर उनले नैतिकताभन्दा बाहिर गएर जुन एउटा हिन्दू धर्मको प्रतीकको रूपमा रहेको त्यो के अरे एकल महिलाको साडीमा आफै छर्केर अर्कालाई दोष लाउनु भने त त्योभन्दा नैतिकहीन काम केही हुन्छ? राजनीतिमा नैतिक अहिले भाइरल भएछ भन्छ नि, पोखराको मेयर उठ्ने उम्मेदवारको सुन
सुन चोरीको एउटा भिडियो भाइरल भइरहेछ,
भाइरल भयो भने जस्तै ऊ त आफै स्वीकार गरेछन् केशव स्थापितले कि मैले यसो गरेको थिएँ, पोस्टरमा गोबर छर्किन लगाएँ अनि काङ्ग्रेसले दोष लगाएँ भने क्लिन खालको राजनीति गर्दा रहेछन् नि त।
त्यसलाई फेरि कतिपयले स्पष्ट रूपमा बोल्ने, कम्तीमा गरेका गल्ती स्वीकार्ने नेता पनि भनेर
यिनले जे पनि गर्दा रहेछन्, स्वीकार गरेको छैन, ठट्टाको रूपमा प्रयोग गर्छ, त्यसलाई स्वीकार गरेर सिरियस भएको छैनन्, ठट्टाको रूपमा लिएछन्, राजनीतिलाई ठट्टाको रूपमा लिन्छन्। त्यो त हामीले देखिहाल्यो नि। तपाईँले सुन्नुहोस् न, तपाईँले एउटा कुरा उनको दुईवटा गल्ती छ हेर्नुहोस्। उनी अहिले प्रदेश सभा सदस्य हो कि होइन?
राजीनामा दिएका अरे,
होइन। अनि दुई पद किन ओगट्नु पऱ्यो? मैले भनेको कुनै जिल्लामा राजीनामा दिन नपाउने भन्यो गण्डकीतिर, यहाँ चाहिँ उसले राजीनामा दिनु, यो त के हो नि, ओभरल्याप भएन?
अनि निर्वाचन आयोगले राजीनामा दिनुपर्ने भन्ने राख्यो होला, त्यो भएर
होइन, मैले भनेको त्यही एमालेको निर्णय गण्डकीमा राजीनामा दिन चाहनेहरूलाई राजीनामा दिन पाउँदिनस् भनिदियो उतातिर अर्को प्रदेशमा। तर यहाँ उसले के भने सबैले सिट पाउनुपर्छ भन्ने बहानामा म अहिले सभासद छु, पदै नभएकोहरूलाई दिनुहोस् भनेर लिबरल हुनुपर्नेमा जुन पनि विवाहमा मै बेहुलो हुनुपर्ने प्रवृत्ति उहाँको रहेछ क्या। जुन पनि विवाहमा मै बेहुलो हुनुपर्ने, प्रदेश सरकारमा पनि गएर मै बेहुलो हुनुपर्ने, मुख्यमन्त्री मलाई दिएन अनि मैले छोडेँ भनेको आएको होइन। अब यो नयाँ बिहा आयो यसमा पनि मै बेहुलो, उही उसैलाई बेहुलो हुनुपर्ने। जुन पनि विवाहमा बेहुलो हुने प्रवृत्ति भएकोले यिनी चुनाव हार्छन्। केशव स्थापित किन त्यो जुन पनि विवाहमा बेहुला हुने प्रवृत्ति भएको मान्छेलाई जनताले हरदम भोट दिएर के छ, कर्जा खाएको जनताले उनको कस्तो कुरा गर्दैन।
केशव स्थापितले जित्दैनन्,
त्यसैले मैले फेरि पनि भने केशव स्थापितजी, तपाईँले एउटा त नैतिक रूपमा त्यो जुन कुरा भन्नुभयो साडीमा हालिदिएको त्यो हामी हिन्दू धर्मको लागि त एकदम हुन्छ, किनभने एउटा राष्ट्र
त्यही एउटा कारणले हार्छन् कि यो अब अरू उम्मेदवार अलि तगडा भए त्यस कारणले हार्छन् डाक्टर साहब?
होइन, त्यो पनि एउटा के भन्छ नि, उनको पछिल्लो चरणमा उनले यस्तो गुट बनाएका छन् नि, कसले हार्छ कसले जित्छ भनेर आचार संहिताको कुरा हुन्छ, नभन्नु भन्छन् भन्नु चाहिँ। तर उनले जुन गुट बनायो नि बागमती प्रदेशमा, एउटा गुटसँग त ऊ फालिएको हो नि त एमालेभित्र, तर त्यो गुटले उसलाई स्थापित हुन दिँदैन नि, त्यहाँ पनि छ नि त। अहिले त एमालेभित्र त अन्तर्घातको सिस्टम छ, फेरि एमाले उसले त एमाले हुँदा अहिले त माधव कुमार नेपालको ग्रुप पनि यहाँ त राम्रो छ नि।
अनि त्यो हिसाबले समस्या पर्ला भन्ने डाक्टर साहबलाई पर्यो।
हो
अब यो अरू उम्मेदवार पनि छन् नि त डाक्टर साहब, जस्तो यो गठबन्धनको साझा उम्मेदवार सिर्जना सिंह, राप्रपाको उम्मेदवार मदनदास श्रेष्ठ, स्वतन्त्र उम्मेदवार बालेन शाह, यिनीहरूको विषयमा चाहिँ के भन्नु छ
होइन, त्यो सबै एउटा हो के हुन्छ नि, यो काठमाडौँ हो। काठमाडौँमा नानीमैया दाहालले पनि चुनाव जितेको थिइन्, युवाहरूले व्यङ्ग्य गरेर जिताइदियो भन्दै त्यतिखेर है, ए व्यङ्ग्यात्मक रूपमै जिताइदिए भन्यो भने होइन, जिते भने काठमाडौँको युवाहरू संवेदनशील छन्, कसैलाई व्यङ्ग्य गर्नु पऱ्यो भने व्यङ्ग्यात्मक पनि उम्मेदवारको रूपमा कसैलाई जिताएर देखाइन्छ र है तिमीहरूको सिद्धान्त काम लाग्दैन भनेर। म भन्छु काठमाडौँको भोट, सैद्धान्तिक भोट 10% मात्रै गिर्नेवाला छ।
डाक्टर साहब? जस्तो केही अगाडि एकजना पूर्वमा एकजनाले पार्टीले टिकटै दिएन भनेर क्वाँ क्वाँ रुँदै एमालेबाट उनले छोडे, सबै पार्टी छोडे। अब यहाँ काठमाडौँमा चाहिँ भर्खरै पार्टीमा योगदान नभएको व्यक्तिलाई हामीले चर्चा पनि गरिहाल्यौँ। भनेपछि यो के कस्तो खालको मूल्याङ्कन हो यो?
यो मूल्याङ्कन त जित होइन, जसरी जित्ने दाउ मात्रै हो क्या, यो जित्नेलाई दिने मात्रै हो, यो हार्नेलाई र पैसा खर्च गर्न नसक्नेलाई नेपालको राजनीतिमा गुन्जाइसै छैन भन्ने कुराको प्रमाण हो यो। तपाईँले जो रुएको भनेको थियो नि, उनी कोहीसँग कति 22 लाख मागेको एउटा भिडियो भाइरल भएको थियो, के अरे अडियो भाइरल भएको थियो नि, तपाईँलाई दिन त दिने भयो सबैले, तर पार्टीको लागि 22 लाख तपाईँले चन्दा दिनु पऱ्यो भन्दा छाँगबाट खसे जस्तो भयो नि त्यो मान्छे त, होइन त। उसले त त्यो भिडियो नै उसले भाइरल के अरे आउट गरिदियो त्यो। त्यसो गर्दा के भन्छ भने पैसा लिने र टिकट दिने व्यापार गरे होइन त त्यो। अनि त्यो व्यापारीकरण पार्टीले गर्न थालेपछि त के हुन्छ? त्यही भएर मैले भने 10% भन्दा बढी सङ्गठनिक भोट नै छैन, अरू सबै भोटहरू व्यक्तित्वको कारणले पैसा खर्च गरेर यसो हाई होला गरेर अलिक मान्छेलाई यो जित्दैछ भने माहौल देखाइदिएर, किन प्रायः जसो मान्छेहरू 10% मान्छे यस्ता हुन्छन् जसले कसले जित्दैछ भने त्यसलाई भोट हालिदिन्छन् के, जसले जित्दैछ भने हल्ला हुन्छ त्यसलाई भोट हालिदिन्छन्। इभन मैले कति देखेको छु भने नि, रातिसम्म एउटालाई भोट हाल्छु भनेर बसिरहेको हुन्छन्, भोलिपल्ट बुथमा जाँदाखेरि कसको माहौल देख्छन्, त्यतापट्टि मान्छे नि कोही आएन खोइ भन्ने हुन्छ र अर्कोतिर भोट हालिदिन्छ उसले लगेर। ती गरेर पनि चेन्ज हुन्छ क्या मान्छेले।
लाइनमा बस्दा बस्दा पनि चेन्ज भइसक्छ। त्यस्ता न्युट्रल मान्छे नेपालमा जबसम्म मान्छेहरू हुन्छ प्रसाद धेरै छन् क्या यहाँ, जे भए पनि हुन्छ भन्ने प्रसाद छ नि नेपालमा, हुन्छ प्रसाद हुन्छ कुमारीहरू धेरै भएकोले भोट त 2 दिनमै भोट कतादेखि कता चेन्ज हुन्छ।
अब यो भोटमा चाहिँ जस्तो हामीले विचार पुर्याउनु पर्ने पक्ष डाक्टर साहब, जस्तो जनताहरूले यहाँ गठबन्धन भन्छन्, साझा उम्मेदवार भन्छन्, हरेक दलका छुट्टा छुट्टै घोषणापत्रहरू आएका छन्। त्यो दलहरूले साझा उम्मेदवार भनिसके पछाडि अहिले त स्थानीय तहको चुनावमा त यो उम्मेदवार मार्फत हामी साझा काम चाहिँ यो यो गर्छौँ, कम्तीमा यो कुराहरू चाहिँ छुटाउँदैनौँ, यसलाई चाहिँ जिताउनुहोस् भन्ने हिसाबले यो गठबन्धन गर्नेहरूले पनि किन ल्याउन सकेनन्? छुट्टा छुट्टै घोषणापत्र छन्, छारष्ट कार्यक्रमहरू समेटेर किन लिएर आइरहेछन्? कि यो दलीय पद्धति नै यही हो, पछि चाहिँ पार्टी परिवर्तन जे गरे नि हुन्छ भनेर हो डाक्टर साहब?
त्यो होइन, तपाईँले भने जस्तो केही महानगरपालिकाहरू टोटल र उपमहानगरपालिकामा लागू भयो, तर सबै नगरपालिकामा लागू भएको छैन। जस्तै तपाईँले वीरगन्जमा हेर्नुभयो भने महानगरपालिका बाहेक अरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भनिदिएको छ होइन। मित्रवत प्रतिस्पर्धा गर्ने भनिदिएकोले होइन, अब यसले के गर्यो भनेदेखि अहिले सप्तरीमा हेर्नुहोस्, सप्तरीमा पनि के भन्छ, मित्रवत प्रतिस्पर्धा गर्ने भनिदिएको छ। जहाँ पनि महानगरपालिका उपमहानगरपालिका बाहेक अरू ठाउँमा। अनि भनेपछि त अब नगरपालिका र गाउँपालिकालाई चाहिएन नि त, फेरि त्यो चाहिन्छ नि त, घोषणा चाहियो नि त।
घोषणापत्र
त्यसै भएर सबै पार्टीले आफ्नो आफ्नो बनाए। केही आंशिक रूपमा मात्रै गठबन्धन हो, यो मिनी गठबन्धन भन्छ यसलाई मैले त।
64 34वटा उसमा खास गरी महानगर र उपमहानगरहरूमा त गठबन्धन छ त, कतिपय वडादेखि नै छ फेरि
त्यही त, त्यति मात्र, त्यो त मिनी हो नि त। त्यसमा त्यही त, त्यो पनि त्यही भएर मिनी गठबन्धन मात्रै भयो, पूर्ण गठबन्धन देशभरि भएन। इभेन अहिले तपाईँले मैले झापाको न्युज एउटा हेर्दैछु, त्यहाँनिर काङ्ग्रेस र एमाले मिलेर अर्को माओवादीलाई हराउनलाई के राप्रपालाई हराउनलाई काङ्ग्रेस र एमाले मिलेछन् भन्ने आइरहेछ, कुनै कुनै वडा त्यस्तो भइरहेछ। भने ठाउँ अनुसारको तपाईँलाई यसको सूक्ष्म कुरा बताइदिन्छु। 46-47 सालतिर जब आन्दोलन बहुदल आयो नि, त्यो बहुदल आउने बित्तिकै सिद्धान्त बुझेर कुनै पार्टीमा मान्छे लाग्नुभन्दा पनि गाउँमा हाम्रो दुश्मन को छ, पहिलेदेखि पुस्तौनी दुश्मन हुन्छ नि त, त्यो दुश्मन कुन पार्टीमा गयो, त्यसको विपक्षी पार्टी खोज्दै उनीहरू नै आयो क्या घर जिल्ला जिल्लामा। जस्तै यो विपक्षी मेरो बाउदेखिको दुश्मनी हो, हजुरबाउदेखिको, यो चाहिँ काङ्ग्रेसमा गएछ भनेपछि अब वामपन्थी कहाँ छ, उसले वामपन्थी खोज्न थाल्यो। त्यो वामपन्थीमा गयो भने उसले काङ्ग्रेस खोज्न थाल्यो। काङ्ग्रेस र वामपन्थी सङ्गठन त्यति वात्तै त्यसरी बढेको कि दुईवटा गाउँघरमा एउटा दुईवटा तिनवटा दुश्मन हुन्छ नि त, तिन ग्रुप हुन्छ नि, तिन ग्रुप हुँदाखेरि राप्रपाले पनि अवसर पायो फेरि होइन, तिन ग्रुप हुँदा अर्कोले अवसर पायो भने त्यो गुटबन्दीको कारणले राजनीतिमा आएका मान्छेहरू गाउँमा शक्ति सन्तुलन गर्नको लागि, अनि उनीहरू त स्थानीय रूपमा त्यो कुन कुन पार्टीमा त्यो अनुसार मिल्छन् त। अब मैले कुनै वडामा जानु पर्यो भोट दिन भनेपछि अब म यहाँ कमल थापा के अरे उसलाई के भन्छु, माधव कुमार नेपाललाई ए राजनीतिक सुकुम्बासी हुन् भनिरहेको छु, तर मैले भोट दिने वडामा नेपाली काङ्ग्रेसले छोडिदिएर कलम थापालाई दिनुपर्ने स्थिति पनि आउन सक्छ।
होइन। त्यो अवस्थाहरू आयो, त्यो अवस्था आइसके पछाडि त अब यहाँ बाहिर के भन्छन् भने यिनीहरू प्रतिगमन विरुद्ध शक्ति सलबलाउने भएकोले हामी एकजुट हुनु पर्यो भनेर फरक विचार र सिद्धान्त बोकेका दलहरू अहिले एकै ठाउँमा उभिएका छन्। त्यो भने हामी चाहिँ यो यो कामहरू चाहिँ गर्छौँ, 1 2 3 गर्छौँ भनेर त्यो त भन्न सकेका छैनन्। आफ्ना घोषणापत्र कसैले बिजुली भन्छ, कसैले पानी भन्छ, कसैले पानी जहाज भन्छ, ती आफ्ना ती कुराहरू ल्याएर मात्र हिँडिरहेका छन्। त्यो भयो भने यो कुराहरू चाहिँ हामी गर्छौँ, यो विरुद्ध हामी यो काम गर्छौँ, यति समयमा यो डेलिभरी दिन्छौँ भन्ने खालको चाहिँ किन आउन सकेन त? चुनाव जित्न चाहिँ दलको साथ चाहिने यो प्रसङ्गमा भन्न खोजेर डाक्टर साहब।
हो, त्यो यसमा के छ भने तपाईँले हेर्नु भने कतिपय मैले एक दुईजना मेयरहरूले मलाई घोषणापत्र लेखिदिनु न सर भनेको कुरा गर्दाखेरि मैले घोषणापत्र लेखेर उनीहरूले आफ्नै बायोडाटा हालेर आफ्नै पनि व्यक्तिगत घोषणापत्र निकाल्दैछन् है। मेयरहरूलाई नगर पार्टीले आफ्नो निकाल्ने मतलब भएन, मेयरहरूले वडा अध्यक्ष समेतले आफ्नो गाउँको विकासको कुरा त्यहाँ लेखेको हुँदैन क्या। अब काङ्ग्रेसकै घोषणापत्रमा केन्द्रले बनाएको त उसको वडाको लेखेको हुँदैन नि, उसको वडाको 500वटा काम गर्नुपर्ने उसले देखेछ, त्यो 500 केन्द्रकोमा अट्छ त अट्दैन नि त। उसले त्यो 500वटा हालेर आफ्नो भिन्दै घोषणापत्र निकाल्नु पऱ्यो नि त, उसले त वडामा काम गर्नुपर्ने हो, देशभरि उसले काम गर्दैन। त्यसरी 500वटा काम तयार गरेर बसिरहेको छ वडामा उठ्न लागेको मान्छेहरू, त्यस्तो पनि छन्। अब यो सबै देख्दा के देखिन्छ भनेदेखि घोषणापत्र भनेको एउटा राष्ट्रिय लेभलको कुनै नीति पोलिसी बनाउनलाई घोषणापत्र माथिको कुरा हो, तर गाउँ लेभलको स्थानीय लेभलको स्थानीय आवश्यकता अनुसारको गाउँपालिका नगरपालिकाले आफ्नो पार्टीले उम्मेदवारहरूले आफ्नो आफ्नै किसिमले निकाल्नुपर्ने हो। यसमा संसदीय चुनावमा फेरि भिन्दै हुन्छ। तर यो यसमा चाहिँ तिनीहरूलाई निकाल्न स्वतन्त्रता दिनुपर्छ। मूल यो हो, सहायक तिमीहरू आफ्नो आफ्नो बनाएर जाऊ भन्ने छ। त्यो बनाइ पनि रहेका छन् मान्छेहरूले, तपाईँ गाउँ गाउँमा त्यो आउन थालिसक्यो। तर समग्रमा के देख्नुहुन्छ भनेदेखि यो सबै हुँदाहुँदै पनि के घोषणापत्रमा लेखेको कुराहरूलाई सबै पुरा गर्छन् त? मैले धनगढीमाई नगरपालिकाको 3 वर्ष, अब त्यो हुन्छ नि मिड टर्म इभ्यालुएसन, 5 वर्षमा गर्दाखेरि 3 वर्ष गरेको कामको मूल्याङ्कन गर्न म गएँ। नगरपालिकाले बोलायो, मूल्याङ्कन गर्ने वडा वडामा गएँ, 14 वडामा घुमेँ होइन। त्यहाँ के भयो थाहा छ? अनि मैले भने घोषणापत्र ल्याउनुहोस्, तपाईँहरूको घोषणापत्रमा के के बाचा गर्नु त्यो पुरा हुँदैछ कि छैन त्यो पनि त हेर्नु पऱ्यो। तपाईँ जुन पार्टी जो मेयर भएछ तपाईँ घोषणापत्रमा के गर्छु भन्नुभएको थियो, अथवा तपाईँले जुन वार्षिक योजना बनाउँदा के गर्छु भन्नुभएको थियो त्यो पुरा भयो। त्यसो तुलना गरेर हेर्दाखेरि कति पुरा भयो भन्दाखेरि त घोषणापत्र त भ्याइएकै छैन, कानुन बनाएको बनाएछौँ। हेर्नु उनीहरूको कुरा त्यही थियो, कानुन जेमा पनि कानुन बनायो भन्छ, यो कानुन बनायो त्यो कानुन बनायो, त्यो पनि धेरै काम गरेका छन् है उनीहरूले, फेरि काम चाहिँ धेरै गरेका छन्, त्यही पनि घोषणापत्रका पुरै कामहरू गर्न सकेका छैनौँ। अर्कोपल्ट हामीले अवसर दिनुपर्छ अनि हामी गर्छौँ भन्छ हेर हो त्यो। भनेपछि घोषणापत्रको काम 25% पनि नभएको अवस्थाहरू पनि छ धेरै ठाउँमा।
भनेपछि अहिलेलाई अघि डाक्टर साहबले भन्नुभयो जस्तै यो घुसखा पत्र चाहिँ भयो।
घुस खाने पत्र भयो, अब त्यो जनतालाई अल्मलाउने खालको पत्र भयो। त्यो भने मैले के भन्छ भने विकासको कुरा त त्यही घोषणापत्रमा मात्रै हुन्छ, व्यवहारमा बाहिर हुँदैन।
र यो घोषणापत्रमा किन यो चन्द्रमा छुने कुराहरू आएका छन् दलका सबैका घोषणापत्र हेऱ्यौँ भने, तर मसिना कुरामा आजको दिनमा काठमाडौँको मेयरको अघि डाक्टर साहबले भनिहाल्नुभयो त्यही सेतो सर्ट लाएर जाँदा बेलुका फर्किँदाखेरि यो धुलो नटाँसियोस् भन्ने अपेक्षा हुन्छ, तर यहाँ चाहिँ चन्द्रमा छुने कुराहरू घोषणापत्रमा आउँछ। किन यो मसिना कुरामा ध्यान हुँदैन, उग्र कुरामा मात्र ध्यान हुन्छ डाक्टर साहब?
त्यही त, त्यो चाहिँ उनीहरूको गलत सोचाइ हो। किनभने हामीले प्रत्येक मतदाताको मन छुने खालको घोषणापत्र हुनुपर्छ। त्यो मतदाताको चाहना के छ त भन्दाखेरि स्वास्थ्य निःशुल्क होस्, शिक्षा सबैलाई सर्वसुलभ होस्, होइन, जसले पढ्न पाउँदैन उसलाई निःशुल्कले छात्रवृत्ति पाओस्, इच्छा अनुसारको पढ्न पाओस्।
होस्,
अब एउटाले घोषणापत्र के निकालेको छ, यो नगरपालिकाबाट PhD गर्न चाहनेलाई 2 लाख रुपियाँ दिने भनेर अहिले कलम छापले निकालेको छ नि त, सुन्नुभएको छ नि तपाईँले होइन?
हो,
जुन नगरपालिका हो त्यो नगरपालिकाको इच्छुक PhD गर्नेहरूलाई 2 लाख रुपियाँ नगरपालिकाबाट इन्सेन्टिभ दिने, गजब छ नि त।
त्यो गाई भैँसीकालाई के भन्ने पनि छ डाक्टर साहब, राप्रपाको हेऱ्यौँ भने।
त्यही त, त्यो के अरे उनीहरूलाई वृद्धहरूलाई राखे जस्तै, के अरे वृद्धाश्रममा राखे जस्तो गाईलाई वृद्धाश्रम बनाइदिने हो कि होइन? किनभने तपाईँले बताइदिउँ, अमिर खानले लिएको जुन एउटा इन्टरभ्यू छ एउटा किसानसँग, उसले गाई भन्छ, मान्छेले गाईले दुध दिँदैन भने गाई जपाल भयो भन्छ, जपाल छैन मलाई दिनुहोस् भन्छ अरे उसले होइन। इन्डियामा गाई दुध नदिने थारो भएको गाईहरू ल्याउने, त्यसले कति मूल्यवान छ, के भन्छ उसले भन्छ भने सहरमा जुन फोहोर फालेको हुन्छ नि 3-4 क्याटेगोरीको हुन्छ, एउटा गाईले खान सक्ने जुन खाएको कुरा बाँकी रहेको जुठोहरू हुन्छ नि त, त्यो सबै कलेक्सन गरेर ल्याउने, गाईलाई खुवाउने। त्यो गाईले खाने बित्तिकै हेर्नु 24 घन्टा पछाडि त्यसलाई गोबर भनेर दिइहाल्छ। गोबर आउने बित्तिकै त्यो गोबरलाई के गर्यो भनेदेखि त्यो ग्यास निकाल्नलाई प्रयोग गर्यो, ग्यास पनि आयो फेरि हेर्नुहोस्, त्यसले खाना पकाउने अरू त्यो कामलाई बिजुली काम सबै गर्यो। त्यस पछाडि त्यसबाट निक्लिने जुन लेदो हुन्छ नि त्यो लेदो लगेर गडौलाको उत्पादन राखेको छ अरे फेरि हेर्नुहोस्, गडौला टन्न राखेको छ, त्यो गडौलालाई त्यो लेदो खाँदो रहेछ मजाले, उसलाई सबभन्दा मिठो त्यही हुँदो रहेछ गडौलालाई। भक्का त्यो गडौलाले खाइसकेपछि त्यो जुन हग छ नि त्यो हगेपछि गडौलाले हगेपछि बनेको जुन मल हुन्छ नि त्यो त सबैभन्दा महँगो मल हुँदो रहेछ र सबैभन्दा अहिलेसम्म बनेको मलहरूभन्दा त्यो मल धेरै राम्रो हुँदो रहेछ। अनि त्यो मल फेरि महँगोमा बिक्री गरेर त त्यही पैसै पैसा डलरै डलर त भन्छ उसले, कति राम्रो हेर्नुहोस् है। त्यो 3 दिनभित्रमा त्यो पनि तयार हुन्छ अरे फेरि त्यो हेर्नु, गाईलाई त्यो के अरे गाउँघरको त्यो जुठो ल्याएर खुवाएको, घरमा मान्छेले फाल्न आँटेको कुराहरू ल्याएर खुवाएको 3 दिनभित्रमा त्यो मल तयार भएर बिक्री भइसक्छ। यति राम्रो गाईको उत्पादन छ हेर्नुहोस्, गाईले गर्दा यसो गरेर। तर हामी के गर्छौँ अब? राजेन्द्र निङ्लेजीलाई धन्यवाद छ, त्यो गाईको आश्रम मात्रै होइन, त्यो मैले अघि भनेको थ्योरी अन्तर्गत गाईलाई ल्याएर त्यहाँको मान्छेहरूको त्यो सबै कलेक्सन गरेर खुवाउने अथवा घाँस उत्पादन गरेर खुवाउने, त्यस पछाडि त्यो गाईको दुध नभए फरक परेन, त्यो गोबरलाई त्यसो गर्ने, गडौलाबाट मल हुन्छ, त्यो मल बरु राप्रपाकै पार्टीको लेभल लगाएर फ्रीमा बाँड्ने। हेर्नुहोस् त अहिले हाम्रो यो लकडाउनको बेलामा घर घरमा कौसीमा खेती गर्न भने वडा वडाले मल बाँड्दै आएको थियो नि त, दिएको थियो, हाम्रो घरमा पनि ल्याएर दिएको थियो।
हजुर हो।
अनि हामी त अब ए राम्रो गरेछ भन्ने भएको थियो नि त। अब त्यसरी गऱ्यो भनेदेखि हामीले मलको फ्याक्ट्री छैन भने चिन्तै गर्नु परेन।
अब डाक्टर साहब म अर्को प्रसङ्गमा जान चाहन्छु। हामीले लोकतन्त्र दिवस मनायौँ, 16 वर्ष प्रवेश गऱ्यो, 62-63को आन्दोलन सफल भएको, वैशाख 11मा सफल भयो, यो 16 वर्ष पुग्यो। यो लोकतन्त्रका यी 16 वर्ष कसरी हेर्नुहुन्छ डाक्टर साहब, के रह्यो के रहेन?
हेर्नुहोस् है, यसलाई म एज अनुसार भन्छु, केटाकेटी मान्छे जिद्दी हुन्छ, सुन्नुहोस् है त, केटाकेटी मान्छे जिद्दी हुन्छ।
हजुर
लोकतन्त्र आएको पहिलो वर्ष, दोस्रो वर्ष, 13 वर्ष, 14 वर्षसम्म जिद्दीमै गयो। हामी नै यो गर्छु गर्छु, प्रचण्डले जिद्दी गरे, देउवाले जिद्दी गरे, सबैले जिद्दी गरे, गिरिजाबाबुले जिद्दी गरे, होइन, सबैले जिद्दी गरे, जिद्दीमै गयो। तर अब 16 वर्ष भनेको डेन्जर एज है। 16 वर्ष के भने नि मान्छेको टर्न हुने, यो 16 वर्ष भएको यो लोकतन्त्र है, 16 वर्ष भएको यो लोकतन्त्र राम्रोसँग स्याहार सुसार भयो भने लामो समयसम्म राम्रो जागिरी भएर निक्लेला, होइन भने ड्रगिस्ट भएर अल्लारे भएर हुन्छ नि त। ड्रगिस्ट हो किन मान्छेले अब 16 वर्षपछि त राम्रोसँग अभिभावकले राम्रोसँग हेरेन भने के हुन्छ त, ड्रगिस्ट हुँदैन त। मलाई त के लाग्छ भने अहिलेको यो लोकतन्त्र 16 वर्षमा छ, यो बेलामा पनि राम्रोसँग स्याहार सुसार गणतन्त्रवादीहरूले राजतन्त्र के अरे त्यो लोकतन्त्रवादीहरूले यसलाई राम्रोसँग स्याहार सुसार गरेर रेखदेख गरे भने गरे, नत्रमा यो एडिक भएर लावार के भन्छ के अरे अल्लारे भएर काम नलाग्ने पङ्गु भएर यो खतम हुन्छ। कतैतिर भन्ने स्पिडमा मोटरसाइकल दुर्घटना पर्छ नि केटा युवाहरू ड्रग खाएर मातिएर खाएपछि एकचोटि दुर्घटना हुन्छ नि त।
हजुर।
त्यस्तै गरेर यो मैले अहिले सिचुएसन यो 16 वर्षे लोकतन्त्रलाई यो यसका अभिभावकहरूले राम्रोसँग स्याहार सुसार गरिरहेका छैनन्। यो युवा अवस्थामा रहेको यो यसले ट्र्याक चेन्ज गरेर ड्रगिस्ट भएर जढाया भएर दुर्घटना गरेर यसको मृत्यु हुन्छ कि भन्ने मलाई डर लागिरहेछ।
अब यो लोकतन्त्र भन्ने साथै बहुलवाद आउँछ, बहुदलीय व्यवस्थाहरू आउँछन्, त्यहाँभित्र विचार, नीति, सिद्धान्त, आस्था जनतासँग लिएर जाने, आफ्ना कार्यक्रम जनतालाई सुनाउने, त्यहाँबाट जनताको समृद्धिका लागि काम गर्न पर्ने। तर आज ती सबै त्यागेर जसरी हुन्छ हाम्रो उम्मेदवार जित्ने, छोराछोरी भाइ भतिजा जित्ने भन्ने दिशामा गए। त्यस्तो अवस्थामा यो लोकतन्त्र तपाईँले भन्नुभएको जस्तो विकृत भएर जाने, अब काङ्ग्रेसमा आस्था राख्नेले कम्युनिस्टमा गएर भोट हालिदिनु पर्ने, कम्युनिस्टमा आस्था राख्नेले काङ्ग्रेसमा गएर भोट हालिदिन पर्ने भनेर जसरी लादिँदैछ, त्यसले यो कुन रूपमा प्रकट होला आगामी दिनमा डाक्टर साहब?
हो, यस सबभन्दा सजिलो मेरो के छ भने मेरो तर्क चाहिँ स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा गर्नु हुँदैन थियो। भारतमा जुन स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा हुँदैन त्यस्तै यहाँ हुनुपर्थ्यो। कम्तीमा यो गठबन्धन भएपछि रुखले हँसी हथौडो हान्नुपर्ने, हँसी हथौडो रुखमा हान्नुपर्ने, कलममा हाल्नुपर्ने, यो सबैतिर हान्ने काम हुँदा के हुने हो भनेदेखि नि बिस्तारै बिस्तारै है पार्टीगत रूपमा स्थानीय चुनाव गर्नु हुँदैन भन्ने कुराको सबैलाई मानसिकता भरिपूर्ण भएपछि एक दिन संविधानमा चेन्ज हुन्छ र पार्टीगत उम्मेदवार उठाउने चलनहरूको बन्द हुन्छ। त्यसको सुरुवात यो है, किन उसले उता हाल्नुपर्ने उसले उता हाल्नुपर्ने किन चाहियो, स्वतन्त्र उम्मेदवार उठाउनु भन्ने खालको हुन्छ नि त। अहिले पनि स्वतन्त्र रूपमा एउटा हुइम पनि चलाएको छ, फेरि स्वतन्त्र बन्ने एउटा हुइम चलाएको छ नि त्यसभरि त्यो
यो ठाउँ ठाउँमा त्यो उम्मेदवारी पनि स्वतन्त्र र बागी अनि पार्टीको कामप्रति वितृष्णा पनि देखिया छ डाक्टर साहब।
त्यही त हो। हो, त्यसो भएर के भने राजनैतिक पार्टी भन्ने बित्तिकै त्यो 2-3 दिनसम्म के अरे राखेर सडेको हुन्छ नि खानेकुरा बनाउँछ नि, त्यस्तै भइसक्यो राजनीतिक पार्टी। त्यसैले मान्छेहरू राजनीतिक पार्टी भन्ने बित्तिकै, तर एक त हुन के भने काङ्ग्रेसले एमालेलाई घृणा गर्ला, एमाले काङ्ग्रेसलाई घृणा गर्ला, त्यो भिन्दै कुरा हो, पार्टी त भिन्दै छ। अरू अथवा भने माओवादीले उसलाई घृणा गर्ला भने एक अर्काको पार्टी कार्यकर्ताले एक अर्कालाई यति घृणा गर्छन् र यति अन्धभक्त भएर झोले भएका छन् मान्छेहरू धेरै पार्टीका नेताहरूप्रति। यसले गर्दा के भने आम न्युट्रल जनताहरू चाहिँ के भन्छ भने यो पार्टीगत व्यवस्थाभन्दा बरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली भएकै ठिक हुन्थ्यो र स्थानीय चुनावमा दलीय चुनाव नहोस् भन्ने चाहना गरिरहेका छन्। तपाईँलाई मलाई लाग्छ यो चुनाव भइसकेपछि अब अर्को 5 वर्ष पछाडि चुनाव हुने बेलामा यो संविधान च्यातियो भने स्थानीय निर्वाचन दलीय आधारमा नहुन सक्छ।
यो संविधान च्यातियो भने भन्नुभयो डाक्टर साहब, किन संविधानमा त्यस्तो खतरा आएको छ या प्रतिगमन पनि भन्छन्, त्यस्तो हो र केही?
त्यो खतरा नभएको त गठबन्धन रहनै थिएन नि त। त्यही खतरा भएकोले गठबन्धन भएको। तपाईँलाई गठबन्धनको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि नि केपी ओलीलाई राति 12 बजे गएर बालुवाटारमा जब डाक्टर बाबुराम भट्टराईले भेटे नि, यहाँ खतरा हुँदैछ भनेर सुनाए नि, त्यस पछाडि केपी ओलीले त हाँसेर उडाइदिए। त्यस पछाडि आएर 5वटा पूर्व प्रधानमन्त्री बसेर ल है खतरा छ भने विज्ञप्ति निकाले नि, त्यहीँदेखि गठबन्धनको सुरुवात भएको, त्यसैको अहिले कन्टिन्यू अहिलेसम्म। यसले मतलब यसको मतलब के भन्दाखेरि त्यो खतरा अहिलेसम्म छ, त्यही भएर उनीहरू गठबन्धनबाट टाँसिएको टाँसिए टाँसिएको टाँसिए भइरहेको अवस्था हो।
त्यो खतरा भनेको के खतरा डाक्टर साहब, के हुने खतरा हो त्यो?
त्यो खतरा 5वटा पूर्व प्रधानमन्त्रीले कसैले भनेका छैनन्, कसैले पत्रकारले सोध्छन् कि सोध्छन् थाहा पनि छैन मलाई त होइन। पत्रकारले तिनीहरूलाई सोध्नुपर्ने हो, जसले खतरा छ भनेर विज्ञप्ति निकाले उसलाई सोध्नुपर्ने हो, तर सोध्दैनन् तिनीहरूलाई। हेर्नुहोस्, पत्रकारहरूको पनि त कमजोरी हो, किन खतरा छ भनेर उनीहरूले विज्ञप्ति निकाल्छ, खतरा के खतरा छ भने भन्दैन फेरि उनीहरू। त्यसो के सत्ता परिवर्तन हुने खतरा छ भनिसकेपछि सत्ता परिवर्तन कसले गर्न खोज्यो भने राज संस्थावादीहरूले मात्रै, अरूले कसले गरेको छैन, कसले गरेको छ त? राज संस्थावादीहरू चलमलाइरहेको अवस्थामा अथवा मोदीले र योगीले यहाँ हिन्दू धर्म ल्याउनुपर्छ भन्नेको अवस्थामा अथवा नेपालको संविधानलाई अहिलेसम्म भारतले स्वीकृति नदिएको अवस्थामा यो संविधान च्यातिन सक्छ, किनभने लम्पसार परेर भारततिर मान्छे सुत्छन् गर्ने नेताहरू। अनि यसले नि त मानिदिउँ भनेर पहिलो स्टेपमा हिन्दू धर्म ल्याइदिउँ अनि हिन्दू धर्मको बुई चढेर राष्ट्र संस्था कुनै रूपमा आइदिएला भन्ने आशंकाले बाबुराम भट्टराई अत्तालिएका थिए र उनले गएर सुनाए केपी ओलीलाई। केपी ओलीले त ए यसलाई पनि थाहा भएछ भन्ने मात्रै भयो, उसलाई त पहिल्यै थाहा थियो, अनि यसलाई पनि थाहा भएछ मात्रै भनेर मुसुको हाँसेर उडाइदिए। अनि यिनले नहेर्ने भएपछि यिनले के भने यता आएर पूर्व प्रधानमन्त्रीहरूलाई भनेर अनि गठजोड गर्न थाले। त्यसैको रियाक्सन अहिलेसम्म, त्यसैको प्रभाव अहिलेसम्म भइरहेकोले सत्ता परिवर्तन हुने डरले अथवा आफू राजनीतिक पार्टीले पनि आफ्नो धाराशाहीमा पुग्ने डरले आफू पनि जेल जानुपर्छ कि भन्ने डर त्रास कायमै रहेकोले यो गठबन्धन आवश्यक। त्यसैले जनताले के बुझ्नु पर्यो भने गठबन्धन किन गर्ने, गठबन्धन किन गर्ने भनेर जसले कराउँछ नि तिनीहरू देशलाई धरापमा पार्न खोज्दैछन्।
त्यसो भए डाक्टर साहब, भोलिका दिनमा यो सम्भावना यो रह्यो, तर जनताले आगामी दिनमा मानव गठबन्धनधारीहरूलाई मत दिएनन्, फरक व्यक्तिहरूलाई मत दिए। अब आजको दिनमा त सूर्य चुनाव चिन्ह लिएर कमल थापा धरी उठ्ने कुराहरू आइसक्यो। भोलि यही कुरामा यो दिए भने एउटा, दोस्रो यही कुरामा मित्रवत प्रतिस्पर्धामा र घात प्रतिघात भयो भने पनि, जहाँनिर तालमेल भएको छ त्यहाँ पनि घात प्रतिघात भयो भने पनि सर्लक्कै ट्विस्ट भइदिने। किनभने हिजो काङ्ग्रेससँग 74मा हुँदाखेरि सर्लक्कै ट्विस्ट भएर प्रचण्डले एमालेसँग मिलेका थिए। आजको दिनमा पनि यहाँ चाहिँ नि ठुलो विषय बन्दै गएको छ, सर्लक्कै ट्विस्ट भइदिने सम्भावना रहन्छ कि रहँदैन? त्यति बेला यो प्रश्न त फेरि गौण बन्ला नि।
हो, तपाईँको ट्विस्ट यहीँ छ हेर्नुहोस्, तपाईँलाई के घुमाएर कल्ला कता फसाउँछ क्या। यो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत के भएको छ भने नि, राजेन्द्र लिङ्देनलाई पार्टीमा जिताए, उसको क्रेज अर्को बढाइरहेछ नि त, राजावादीहरू त्यहाँ घुसाएछन्, ओहिरो त्यहाँ के अरे सलह जस्तो मान्छेहरू अहिले गइरहेछ नि भटाभट। त्यो के भने राजा ज्ञानेन्द्रको विश्वास यससँग छ है भनेर जुन प्रचार गरिदियो नि उसले, कमल थापाले प्रचार गरिदिएको नि हो, मलाई नदिएर उसलाई जिताइदियो निर्मल निवासले भनेपछि ए निर्मल निवास त यता लागेछ भनेर सब मान्छे अहिले उतातिर ज्ञानेन्द्र शाहीदेखि लिएर सब उता गइरहेछन् हेर्नुहोस्। तर अर्को कुरा तपाईँलाई बताइदिन्छु, हिन्दू धर्मको पक्षमा त अहिले पनि कमल थापा छन् नि त, राज संस्था पो अब मलाई चाहिएन भनेका छन्। हिन्दू धर्म पक्षमा उनी पनि छन् र हिन्दू धर्म पक्षमा उनी भएकोले उनले केपी ओलीको सूर्य थापाबाट उठ्न खोजेको। अब तपाईँलाई बताइदिन्छु, केपी ओलीको पुरानो इतिहास हेर्नुहोस्। केपी ओलीलाई ज्यान केसको 20 वर्षको जेल सजाय थियो, तर 14 वर्ष भएपछि 6 वर्ष राज संस्थाकै कुनै व्यक्तिले, राजपरिवारकै कुनै व्यक्तिले सिफारिस गरिदिएर उनको 6 वर्ष कैद मिना गरिदिएर उनलाई रिहा गरिएको थियो। त्यो 6 वर्ष कैद मिना गरिदिने व्यक्ति, सिफारिस गर्ने व्यक्ति को? त्यो व्यक्तिसँग केपी ओलीजीको अहिलेको साँठगाँठ के छ? त्यसैको एउटा थप इँटा कमल थापा सूर्य थापाबाट गइरहेछन् कि त्यसलाई पनि विश्लेषण गर्नु छ। अब त्यसले गर्दा मैले के देखेको छु भनेदेखि एकातर्फ हिन्दू धर्मवादीहरूलाई मात्रै लगेर एमाले भित्र लगेर गर्ने, एकापट्टि राजावादीहरू लगेर यता राप्रपामा राख्ने, दुईटालाई नै लगेर राखेर दुईटालाई पछि फेरि जब संसदमा आउँछन् गठबन्धन गराएर 2/3 पुरा, सरी माओवादी र एमाले गठबन्धन गरेर 2/3 पुऱ्याएर उनीहरूले एकछत्र शासन गर्न खोजेका थिए। त्यसै गरी एमाले राप्रपा मिसिएर, के अरे कमल थापा मिसिएको ग्रुप र यता राप्रपा ग्रुप अहिले लिङ्गदेनको, यो दुईटा ग्रुपले नै पछि गएर गठबन्धन गरेर चुनावमा फेरि उनीहरूले 2/3 ल्याएर यो संविधानमा संशोधन गरेर हिन्दू धर्म पनि राख्ने, धर्मनिरपेक्ष हटाएर र राष्ट्र संस्थालाई पनि सेरीमा राख्न सक्दैन त, असम्भव छ र भन्नुहोस् त। यो संविधानमा संशोधन गर्ने अधिकार त छ नि त 2/3ले। अब एमालेको पक्षहरूले हामी हिन्दू धर्म ल्याउने पक्ष हौँ भनेर बोल्न सक्छन्, किनभने तपाईँले रामायणको कुरा उठाएर धार्मिक कुराहरू गरेर केपी ओलीले राजाको पक्षमा अथवा के अरे हिन्दू धर्म पक्षमा त बोलिरहेकै छन्, हिन्दू धर्म पक्षमा जान ऊ त तयार जस्तो छन् केपी ओली हेर्नुहोस्। त्यही भएर कमल थापा पनि त्यहाँ मिसिए। भने मैले अब के देखेको छु, मेरो दूरदर्शी तरिका के भनेदेखि अब हुने स्थानीय चुनाव त हुन्छ, तर जब संसदीय चुनाव हुन्छ त्यतिखेर कमल थापा अथवा केपी ओलीको ग्रुप सूर्य छापबाट उठ्ने उनीहरू पनि हिन्दूको नारा, हिन्दूवादीको नारा लिन्छन्, यता राप्रपाले पनि राजा र हिन्दूको नारा लिन्छन्। दुइटैको केही न केही, किन एउटै पार्टीले सिङ्गलमा बहुमत ल्याउने संविधानमा व्यवस्थै छैन, हेर्नु हुँदै हुँदैन, त्यो त त्यस्तै छ। अनि दुइटै पार्टी मिलेर बहुमत ल्याएर अथवा दुई तिहाई पुग्न पाइयो भने त राजाले त के गर्ने भए, जुन स्टाइलले राजालाई पहिले बर्खास्त गरेको थिए त्यही स्टाइलले अब राजा स्थापित हुन भनेर त्यो फिल्ममा मैले भन्ने गरेको छु, फिल्ममा हुन्छ नि, फिल्ममा के हुन्छ, पहिले के गर्छ, गुन्डाले हिरोलाई कुट्छ, जे जे डायलग दिन्छ, जे जे डायलग दियो हुन्छ, जसरी कुटेको हुन्छ त्यही डायलग र त्यसरी कुटेर गुन्डालाई पहिले हिरोले तलाउँछ नि, फिल्म सकिन्छ नि त। भनेपछि तपाईँको त्यो लोकतन्त्र भएको दिनदेखि त्यो लोकतन्त्र जुन तपाईँले आजको कुरा गर्दै हुन्छ, तपाईँले लोकतन्त्र आएको दिन भन्ने हुन्छ, त्यो राजाले पुनः संसद पुनर्स्थापना गरिदियो भनेर त्यो राजालाई अब यो 7 दलले अथवा 8 दलले यिनीहरूले जुन 7 दलले जुन गरेर राजालाई जे जे गर्न लगायो, जसरी जसरी ल्याएर संविधान सभाको पहिलो बैठकबाट फ्याँक्यो, अब राजाले त्यसै त्यसै गरी यसो क्रिएट गर्दैछन्। त्यही संसदबाट फेरि राजालाई स्थापित गर्ने गरी म अगाडि बढ्छु भनेर राजा एक कसम खाएर हिँडेका छन्। हेर्नुहोस्, अब त्यो फिल्म हिँड्नु भएको छैन, अहिले इन्टरभलमा छ। अब राजाको पक्ष मान्छेहरू माहौल तयार हुँदै हुँदै गएको छ। अनि कम्तीमा अब हिरोको डायलग त फेरि त्यस्तै आउनु पऱ्यो। त्यसैले मैले के देखेको छु भने अब राजेन्द्र लिङ्गदेनको पक्षमा राजाले बोलिदिन्छन्, यसलाई जिताऊ भनिदिएपछि वार अझै आउँछ, माहौल तयार हुन्छ। केपी ओलीको पक्षमा राजाले भनिदिएकै छन्, तपाईँलाई थाहा छ, अस्ति नै दुई तिनजनाले भनिसके, केपी ओलीको विरोध नगर्नु, उसले हामीलाई सपोर्ट गरिरहेछ भनेर राजा ज्ञानेन्द्रले भनिदिएकै हो। भने दुइटै हातमा लड्डु लिएर राजा हिँडिरहेको छन्, दुइटैलाई तिमीहरू मिल भनिदिन्छन् र स्वाट एउटा नयाँ दुर्घटना हुन सक्छ। यो पनि मैले आङ्कलन गर्दैछु है, तपाईँले हेर्नुभयो भने यो यस्तो हुन सक्दैन भने तपाईँले ठोकुवा गर्न सक्नुहुन्न। यो पनि एउटा विकल्प चाहिँ हुनसक्छ।
डाक्टर साहब, अब जाँदा जाँदै जस्तो यहाँ बाहिर अब डाक्टर साहबले यो एउटा विकल्प अथवा सम्भाव्यता देखाइदिनु भयो, बाहिर हल्ला पनि के थियो भने हामी यो 62-63 को आन्दोलनको समीक्षा गर्दै गर्दा राजासँग केही न केही सहमति थियो पनि भन्ने खालको कुराहरू पनि गर्दैछन्, राजाको सम्भाव्यताको कुरा पनि छ। त्यो 62-63 को आन्दोलनले दिएको भार चाहिँ नि कम्तीमा यो राजालाई पूर्ण रूपमा आउट होइन है, सङ्घीयता पनि होइन है पनि भन्ने पनि कुराहरू गरिरहेका छन्। आगामी दिनको सिनारियो के देख्नुहुन्छ?
हो, तपाईँले हेर्नु नि, सङ्घीयताको मान्छे विरोध गर्छन् धेरै, तर म के सङ्घीयता आएको कति वर्ष भयो र, कति वर्षको बच्चा, अघि मैले बच्चाको कुरा 16 वर्षको त्यो ड्रगिस्ट होला है त्यसलाई बचाउनु भनेको जस्तै सङ्घीयता कति वर्ष भयो त भन्दाखेरि 72 साल संविधान आएदेखि नै भएको, 72देखि अहिले कति भयो त भन्दाखेरि तपाईँले 6 वर्ष भन्नु, 6 वर्ष 7 वर्ष, 6-7 वर्षको बच्चालाई त ठिक छैन भन्नु पाइन्छ? उसलाई त हुर्काउनु पऱ्यो नि त। त्यो 15-16 वर्षको हुँदा पनि ठिक नभयो भने यो त ठिक भएन भन्नु पाइयो क्या। अहिले 7 वर्षको बच्चालाई त ठिक छैन, यो बच्चा राम्रो छैन, यो बच्चा खतम भयो भनेर बोल्नु भनेको सङ्घीयताको धारणाप्रति नै अपमान गर्नु हो। तर हाम्रो के छ नेताहरू फेरि सङ्घीयताको मामलामा लुटतन्त्र पनि गरिरहेछन्, त्यसले गर्दा जनता रिसाइरहेको छन्। तर सङ्घीयता आफैमा कमजोर त होइन नि त। सङ्घीयतालाई त कमजोर बनाउने, लङ्गडो बनाउने काम कसले गर्यो त भन्दाखेरि, अपाङ्ग बनाउने काम कसले गर्यो त भन्दाखेरि सङ्घीय सरकारले गर्दछ। सङ्घीय सरकारले कानुन नबनाए उसले कानुन बनाउनु मिल्दैन। कर्मचारी भर्नाको लागि उसलाई अप्ठ्यारो परिरहेको छ, करार मात्रै भर्ना गरेर बिचरा बसिरहेछ। पुलिस भर्नामा उसलाई अप्ठ्यारो परिरहेको छ, दिएको छैन। दुइटै नदिएपछि के हुन्छ भन्नु न? चाहिने त्यही हो, पर सुरक्षा चाहियो। सरकार त भन्छ बन्दुक दियो तर बन्दुकबाट गोली निकालेर दियो क्या, त चला बन्दुक भनेर भन्छ, कहाँ चलाउँछ त्यसले? भनेपछि सङ्घीय सरकारहरूलाई अथवा प्रदेश सरकारहरूलाई सङ्घबाट संविधानबाट बन्दुक दिएको छ, गोली हान भन्छ, तर त्यहाँबाट गोली चाहिँ निकालिदिएको छ। त्यसो भएकोले त्यो नदिएको अवस्थामा उनीहरूले गर्न सकेका छैनन्। यो कुरा विश्लेषण गर्नुपर्छ। तर समग्रमा के छ भने अहिले हेऱ्यो भने त तिनटै सरकारमध्ये स्थानीय सरकार त राम्रो छ, राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ। अब बाँकी रह्यो प्रदेश सरकार र यो सङ्घीय सरकार, सङ्घीय सभाहरूको। अब यिनीहरूलाई राख्नुभन्दा कम्तीमा एउटा प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाने भनेर त राजेन्द्र लिङ्गदेनले भन्दैछन् बा। एमाले पहिले पनि प्रत्यक्ष प्रधानमन्त्री भनेकै हो, प्रत्यक्ष राष्ट्रपति कार्यकारी भनेर त माओवादीले भनेकै हो। त्यसको लागि माहौल त जन्मसङ्घमा जाउँ न अब त, किन पुरानो तिमीहरूले गरेको काङ्ग्रेसले गर्नु दिएन भने ठिकै छ, अरूको दबाब पऱ्यो भनेर ठिकै छ भने यो मौकालाई सदुपयोग गरेर अब कि त प्रत्यक्ष प्रधानमन्त्री अथवा कि त प्रत्यक्ष कार्य के अरे राष्ट्रपति भनेर सिस्टममध्ये कुन भनेर र कार्य के अरे धर्मनिरपेक्ष र धर्मसापेक्षमा कुन भनेर दुईटामा राखेर जनमतसङ्ग्रहमा गइदिनु भयो भने त ठिकै हुन्थ्यो नि। स्थानीयले त के फरक पर्दैन, स्थानीय चुनाव त स्थानीय विकासको लागि हो, स्थानीय चुनाव राजनीतिको लागि होइन, यो विकासको लागि हो। त्यसैले यसो सबैले यसलाई उत्सव पर्वको रूपमा यसलाई अगाडि बढाएर यसलाई सफल बनाउनुपर्छ, किन गाउँमा हामीलाई विकास चाहिएको छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।